नमस्कार, स्वागत छ कार्यक्रम खोज खबरमा। म पुष्कर खतिवडा। समाजमा भएका हरेक घटनामा हाम्रो नजर, जनताको सूचना पाउने अधिकारको सम्मान हाम्रो अभियान। त्यसैले समुन्नत र समृद्धशाली समाजको यात्रा खोज खबरको अन्तिम अभिष्ट नै गन्तव्य हो। मंगलबार प्रहरी भ्यानमा राखेर रवि लामिछानेलाई उनले दुई पटक चुनाव जितेको ठाउँ चितवनमा सहकारीको आरोपीको रूपमा लगिएको थियो। जुन चुनावी क्षेत्रबाट रवि सर्वाधिक मत ल्याएर संसद छिरे, त्यहीको सहकारी प्रकरणको आरोपी बनाएर प्रहरीले बयान लिन लाँदा समेत रवि प्रहरी भ्यानभित्रै मुस्कुराइरहेका थिए। बाहिर रासोपाका कार्यकर्ता र रविका समर्थकले हामी साथ छौँ भन्दै रविको पक्षमा नाराबाजी गरेका थिए, जसलाई सम्हाल्न प्रहरीलाई हम्मे हम्मे परेको थियो। डेढ महिनादेखि विभिन्न जिल्लाका प्रहरी हिरासतमा बसेर सहकारी प्रकरणको बयान दिइरहेका रविलाई चौथो सहकारी प्रकरणको आरोपमा बयान लिन चितवन लगिएको हो। अब फेरि उनलाई पर्सामा लाने सम्भावना छ। यसरी विभिन्न जिल्ला डुलाउँदै रविको बयान लिइरहेको प्रहरीले उनी विरुद्धका प्रमाण जुटाइरहेको छ, तर जहाँ जहाँ रवि पुगे पनि उनले इन्कारी बयान दिइरहेका छन्। आखिर के छ त यसको वास्तविकता, हेरौँ यो रिपोर्ट।
जहाँबाट जितेका थिए रविले चुनाव, त्यहीँको हिरासतमा बास। चितवनमा उर्लिए रविका समर्थक, गरे नाराबाजी र प्रदर्शन। रवि विरुद्ध प्रमाण जुटाउँदै प्रहरी, पर्सामा पक्राउ पुर्जीको माग। रवि लामिछाने सहकारी ठग हुन् भन्दै संसदमा हंगामा गर्ने कांग्रेसकै एकोहोरो खेदोपछि छानबिनमा तानिएका रविलाई केपी शर्मा ओली प्रधानमन्त्री बनेपछि पक्राउ गरिएको थियो। गृहमन्त्री हुँदा रविले ठूला भ्रष्टाचारका फाइल खोल्न थालेपछि आत्तिएका कांग्रेस र एमाले जसरी पनि रविको राजनीति सक्न चाहन्थे। यस्तोमा सुरुमा कांग्रेस र पछि एमाले रविका पछाडि हात धोएर लागि परे। उनीहरूकै दाउ अनुसार पक्राउ परेर डेढ महिनादेखि रवि प्रहरी खोरमा छन्। कार्तिक 2 गते काठमाडौँमा पक्राउ परेका रविलाई सुरुमा कास्कीको सूर्यदर्शन, त्यसपछि रूपन्देहीको सुप्रिम, काठमाडौँको स्वर्णलक्ष्मी सहकारी प्रकरणमा बयान लिएर अहिले भने चितवन पुर्याइएको छ। चितवनको सहारा बहुउद्देश्य सहकारीको रकम हिनामिना गरेको आरोपमा रविलाई मंगलबार चितवन लगिएको हो। उनलाई बुद्ध एयर मार्फत चितवन लगिएको थियो। चितवन 2 का सांसद समेत रहेका रविलाई मंगलबार चितवन लाँदा रासोपा कार्यकर्ता सहित रविका समर्थकले बाटोमै प्रहरीको गाडीभित्र रहेका रविको साथमा रहेको भन्दै नाराबाजी गरेका थिए। त्यो क्रममा रविका समर्थकको भिड सम्हाल्न प्रहरीलाई हम्मे हम्मे परेको थियो। जुन क्षेत्रबाट सर्वाधिक मत ल्याएर रवि संसद छिरेका थिए, मंगलबार त्यहीँको सहकारी प्रकरणमा आरोपी बनाएर प्रहरी भ्यानमा राखेर उनलाई बयान दिन लैजाँदै गर्दा समर्थक रविका पक्षमा नाराबाजी गर्दै सडकमा उर्लिएका थिए। सहारा बहुउद्देश्य सहकारीको रकम हिनामिना गरेको आरोपमा चितवन प्रहरीमा मङ्सिर 5 गते पूरक जाहेरी दर्ता भएको थियो। यसैको अनुसन्धान गर्न काठमाडौँबाट रविलाई सिधै चितवन लगिएको हो। जिल्ला सरकारी वकिलको कार्यालय चितवनमा मंगलबार रविले बयान दिएका छन्। रविलाई चितवन लानु अघि सोही सहकारी प्रकरणमा रविका पूर्व बिजनेस पार्टनर पूर्व डीआईजी छविलाल जोशी र रामबहादुर खनाललाई 2 दिन लगाएर बयान लिएको थियो। सहारा सहकारीको 10 करोड भन्दा बढी रकम नियम विपरीत गोर्खा मिडियामा गएको भनेर पीडित बचतकर्ताले उजुरी दिएका छन्। ग्यालेक्सी टेलिभिजन सञ्चालन गर्ने गोर्खा मिडियामा रवि तत्कालीन सेयरधनी, सञ्चालक तथा प्रबन्ध निर्देशक थिए। यस्तोमा उनको बयान लिन चितवन लगिएको प्रहरीले बताएको छ। चितवन लानु अघि रविले काठमाडौँको स्वर्णलक्ष्मी सहकारी प्रकरणमा बयान दिएका थिए। मङ्सिर 2 गते काठमाडौँबाट पक्राउ पुर्जी जारी भएपछि रविलाई बिहिबार काठमाडौँ ल्याइएको थियो। यसरी काठमाडौँ ल्याइएका रविले शुक्रबार, आइतबार र सोमबार बयान दिएका थिए। 3 दिन लगाएर सरकारी वकिल कार्यालय काठमाडौँमा लिएको बयान सोमबार साँझ करिब 6 बजे सकिएको थियो। सोही सहकारीबाट जीवी राई र रविले लाखौं रकम लिएको प्रमाण भेटिएको प्रहरी स्रोतको दावी छ। बुझिलिनेको हस्ताक्षर नभएका र सहकारीको छाप नभएका 2 कागजात फेला परेको पनि प्रहरी स्रोत बताउँछ। स्रोतका अनुसार 75वटा प्रश्नमा रविले काठमाडौँमा बयान दिएका थिए, तर उनले सबै आरोपको इन्कार गरेका छन्। स्वर्णलक्ष्मीबाट आफूले ऋण नलिएको भन्दै रविले ऋण ल्याउने व्यक्ति अरू नै भएको दावी गरेको स्रोतले बताएको छ।
चेकका विषयमा पनि कम्पनी चलाउन कतिपय चेक काटेर खाली छोड्नुपर्ने स्थिति भएको रविले बयान दिएको बताइएको छ। यस्तोमा ऋण ल्याएको विषय जीबी राईलाई नै थाहा हुने रविले दावी गरेको स्रोत बताउँछ। कम्पनीका लागि गाडी किन्न पनि सोही सहकारीबाट ऋण लिएको विषयमा पनि रविले आफूले कम्पनी छाड्दा गाडी पनि छाडेर हिँडेको दावी गरेका थिए। तर रवि गोर्खा मिडियामा 15% सेयर प्राप्त गरेका साझेदार र ब्याङ्क खातामा हस्ताक्षर चल्ने अख्तियार सहितको प्रबन्ध निर्देशक भएकाले ऋणको कानुनी जवाफदेहिताबारे प्रश्न सोधिएको थियो। रवि र जीबी राईले स्वर्णलक्ष्मीबाट 2078 भदौ 4 गते फोर व्हीलर लोन र 2078 कार्तिक 1 गते इको 7 सिटर भ्यान खरिद गर्न भनेर ऋण निकालेको स्रोतको दावी छ। फोर व्हीलर लोन बापत 46,98,000 लिएको तर 32,21,000 फिर्ता नगरेको स्वर्णलक्ष्मीको रेकर्डमा भेटिएको स्रोत बताउँछ। त्यस्तै इको 7 सिटर भ्यान खरिद गर्न 46,88,000 लिएर 29,52,000 नतिरेको भेटिएको स्रोतले जनाएको छ। स्वर्णलक्ष्मीको कार्यालयबाट प्रहरीले 35 थान भौचर बरामद गरेको र ती प्रमाण देखाएर रविलाई प्रश्न गरिएको स्रोतले बताएको छ। स्वर्णलक्ष्मीबाट 1 अर्ब 11 करोड निक्षेप अपचलन भएको प्रहरीको प्रारम्भिक निष्कर्ष छ। 27,000 निक्षेपकर्ताले सो सहकारीमा 2 अर्ब 65 करोड 95 लाख जम्मा गरेको सहकारीको रेकर्डमा भेटिएको छ। तर रवि र छविले बयान दिए पनि यो प्रकरणका मुख्य अभियुक्त मानिएका जीबी राई भने अझै फरार छन्। उनलाई पक्राउ गर्न त परको कुरा, उनी कहाँ छन् भन्ने समेत सरकारले पत्ता लगाउन सकेको छैन। यस्तोमा 1.5 महिनादेखि हिरासतमा रहेका रविले भने पालै पालो 4 जिल्लामा पुगेर बयान दिनु परेको छ, जसलाई रवि र रासोपाले सरकारको प्रतिशोधको संज्ञा दिएको छ। माओवादी अध्यक्ष प्रचण्ड पनि रविकै पक्षमा खुल्दै आएका छन्, तर काङ्ग्रेस र एमाले चाहिँ रवि विरुद्ध अहिले पनि लागि परेका छन्। बरु यो बीचमा राप्रपा नेपालका अध्यक्ष कमल थापाले भने रविलाई अनुसन्धानको नाममा नयाँ नयाँ आरोप थप्दै गएकोमा असहमति जनाएका छन्। उनले रविको हिरासत लम्ब्याएर सरकारले उनलाई मानसिक तनाव दिएको आरोप लगाएका छन्।
जुन किसिमबाट अनुसन्धान प्रक्रियालाई लम्ब्याउने काम भइराखेको छ, जुन किसिमबाट एकपछि अर्को गर्दै आरोप लगाउने कामहरू भइराखेको छ, त्यसले गर्दाखेरि सरकारको नियतमाथि भने अब शङ्का उठ्न थालेको छ। पहिला मलाई पनि के लाग्थ्यो भनेदेखि रवि लामिछाने, राष्ट्रिय स्वतन्त्र पार्टी, दुर्गा प्रसाईले कानुनलाई सघाउ पुर्याउनु पर्छ भन्ने मलाई लाग्थ्यो। आफ्नो निर्दोषिता प्रमाणित गर्नको निमित्त पनि उहाँहरूले कानुन र अदालतलाई सहयोग गर्नुपर्छ भन्ने मलाई लाग्थ्यो। तर अहिले जुन किसिमबाट एक ठाउँको चाहिँ अनुसन्धान सक्यो अर्को ठाउँमा लैजाने, एकपछि अर्को गर्दै एउटा आरोपहरू थप्दै लैजाने जुन किसिमको काम भइराखेको छ, एक प्रकारले भने मानसिक टर्चर दिने काम भइराखेको छ, यसले चाहिँ सरकारको नियतमाथि गम्भीर आशंका चाहिँ अब पैदा भएको छ। ज्यादा भयो भने हेर्नुहोस्, अति गरियो भनेदेखि सरकारको यो अनुसन्धान पनि बुमऱ्याङ गर्न सक्छ। यसले अझ बढी चाहिँ तपाईँको एउटा प्रत्युत्पादक हुन सक्ने स्थिति पनि आउन सक्छ। त्यस कारणले चाँडोभन्दा चाँडो अनुसन्धानलाई टुङ्ग्याएर उहाँहरूलाई अदालत समक्ष पेश गर्नको निमित्त चाहिँ म सरकारसँग आग्रह गर्न चाहन्छु।
यसरी 1.5 महिनादेखि हिरासतमा रहेका रविलाई 5 पटकसम्म म्याद थप हुँदा 51 दिनसम्म हिरासतमा राखिने तय छ। अहिले सहकारी ठगी बाहेक जीबी, रवि र छवि विरुद्ध 4वटा कसुर स्थापित गर्न प्रहरीले मेहनत गरिरहेको छ। ठगी, कृत्य, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको अनुसन्धान प्रहरीले गरिरहेको छ। सम्पत्ति शुद्धिकरण सम्बन्धी कसुर र सङ्गठित अपराधतर्फको अनुसन्धानमा प्रहरीले 90 दिनसम्म थुनामा राख्न सक्ने कानुनी व्यवस्थाले फरार जीबी बाहेक रवि र छविको हिरासत लम्बिने देखिन्छ। मुख्यतया अहिले जीबी, रवि र छवि विरुद्ध 5वटा सहकारी ठगीको आरोपमा अनुसन्धान भइरहेको छ। तर कास्की, रूपन्देही, काठमाडौँ, चितवन र पर्साका सहकारीको 3 अर्ब बराबरको रकम ठगीको आरोपमा रवि र छविले जिल्ला जिल्लाका हिरासतमा बास बसेर बयान दिनुपर्दा ठगीका नाइके मानिएका जीबी भने उम्किरहेका छन्। जबकि रविले कास्की, रूपन्देही र काठमाडौँमा बयान दिइसकेका छन् भने चितवनको सहारा सहकारी प्रकरणमा मंगलबारदेखि उनको बयान सुरु भएको छ र चितवनबाट अब पर्सा लाने सम्भावना पनि छ। रवि विरुद्ध पर्साबाट पक्राउ पुर्जी जारी गर्ने तयारी छ। पर्साको वीरगञ्ज स्थित सानुपाइला सहकारीको रकम समेत अपचलन भएको भन्दै प्रहरीले रवि विरुद्ध पक्राउ पुर्जी जारी गर्न अदालतमा माग गरेको छ।
गोर्खा मिडियामा 5 सहकारीबाट करिब 67 करोड रकम भित्रिएको र सो रकम अपचलनमा संस्थाका तत्कालीन प्रबन्ध निर्देशक रविको पनि संलग्नता रहेको आरोपमा उनीमाथि प्रहरीले अनुसन्धान गरिरहेको हो। तर रविले सोधिएका सबै प्रश्नमा आफ्नो सहभागिता कतै नभएको दावी गर्दै आएका छन्। तर सत्ताका दुई ठूला दल भने रविले नै सहकारी ठगी गरेको आरोप लगाउँदै आएका छन्। यस्तोमा रविमाथि सहकारी ठगी, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणमा अनुसन्धान गरिरहेको प्रहरीले पुसको पहिलो साताभित्र अनुसन्धान सकाएर मुद्दा दर्ता गर्नुपर्ने हुन्छ। रवि कार्तिक 2 गते पक्राउ परे पनि सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको आरोपमा गोर्खा मिडियाकै अर्का सञ्चालक छवि असोज 6 गते पक्राउ परेका थिए। यस्तोमा सङ्गठित अपराधमा 60 दिन र सम्पत्ति शुद्धिकरणमा 90 दिनसम्म थुनामा राखेर प्रहरीले अनुसन्धान गर्न सक्छ। रवि अघि नै छवि पक्राउ परेकाले यो अनुसन्धानमा छवि पक्राउ परेकै मिति असोज 6 गतेदेखि गणना हुने हुँदा सबै अनुसन्धान सकाएर प्रहरीले पुसको पहिलो हप्ताभित्रै मुद्दा फाइल गर्नुपर्छ। प्रहरीले अनुसन्धान सकेर मुद्दा दर्ता भएपछि थुनचेक बहस हुन्छ। थुनचेक बहसमा रविलाई जेल बाहिर रहेर मुद्दा लड्न दिने कि जेलभित्रै राख्ने भन्ने विषयमा केन्द्रित हुन्छ। न्यायाधीशले धरौटीमा छाड्न आदेश गरे रवि धरौटीमा छुट्न पनि सक्छन्, तर रवि हिरासत मुक्त हुने सम्भावना न्यून छ। किनभने रविलाई सहकारीको रकम अपचलन र सङ्गठित अपराधको आरोपमा 1.5 महिनासम्म हिरासतमा थुनेपछि बल्ल प्रहरीले बलियो प्रमाण भन्दै रवि विरुद्धका केही प्रमाण भेटेको बताएको छ। यस्तोमा यतिन्जेल रविको राजनीति सक्ने दाउमा अनेक हत्कण्डा अपनाएर पाइला पाइलामा उनको गल्ती खोज्ने काङ्ग्रेस र एमाले प्रहरीले भेटेको भनेका प्रमाणलाई बलियो मानेर फेरि एकपटक रवि दोषी हुन् भन्दै उनी विरुद्ध जाई लाग्न पनि सक्छ। तथापि यो आंकलन मात्र हो, तर केही गरी रविमाथि सरकारले प्रतिशोध साधे पनि अदालतबाट रविले न्याय पाउने आशा चाहिँ बाँकी छ। सहकारी प्रकरणमा भइरहेको अनुसन्धानमा आफूमाथि लागेका आरोपहरूमा निर्दोष रहेको दावी गर्दै आएका रविको कुरा अदालतमा पुष्टि भए उनी जेल पर्ने सम्भावना हुँदैन। तर 5 पटक म्याद थप भएर हिरासत बसेका रविलाई फेरि एकपटक म्याद थप गर्दै हिरासत लम्ब्याउने सम्भावना भने बाँकी नै छ। खोज खबरका लागि पुष्कर खतिवडा, काठमाडौँ।
हो, 1.5 महिनादेखि रविलाई हिरासतमा राखेर अनुसन्धान गरिरहेको प्रहरीले अहिलेसम्म जीवी राई र रविले लाखौं लिएको भेटिएको, बुझिलिनेको हस्ताक्षर र सहकारीका छाप नभएका दुई कागजात फेला परेको, गाडी किन्न सहकारीबाटै ऋण लिएको प्रमाण जुटाएको स्रोतको दावी छ। यस्तोमा सहकारी ठगी बाहेक रवि विरुद्ध 4वटा कसुर स्थापित गर्न प्रहरीले मेहनत गर्दैछ, तर रविले सबै आरोपको इन्कार गर्दै आएका छन्। तथापि 5वटा सहकारी ठगीको आरोपमा उनीमाथि अनुसन्धान भने जारी छ। सुरुमा कास्की, त्यसपछि रूपन्देही, फेरि काठमाडौँ र अहिले चितवनमा बयान दिएका रविले सम्भवतः अब भने पर्साको सहकारी प्रकरणमा पनि बयान दिनुपर्नेछ। तर रविले जिल्ला जिल्लाका हिरासतमा बसेर बयान दिइरहँदा सहकारी ठगीका नाइके मानिएका फरार जीवी राई भने अझै भेटिएका छैनन्। कार्यक्रममा एकैछिन ब्रेकपछि सिन्धुलीमा खेर गइरहेका जडीबुटी सम्बन्धी अर्को प्रसङ्ग उजागर गर्नेछौँ, हेर्दै गर्नुहोला। ब्रेकपछि स्वागत छ, कार्यक्रम हो खोज खबर। उत्तरी महाभारत श्रृङ्खला चुरे भित्री मधेस तथा बेसी र खोज क्षेत्रहरूमा भौगोलिक तथा वातावरण अनुसार फरक फरक प्रजातिको जडीबुटी पाइन्छ, तर अहिले त्यहाँका जडीबुटी लोप हुने अवस्थामा पुगेका छन्। सिन्धुलीमा त झन 130 भन्दा बढी प्रजातिका बहुमूल्य जडीबुटीहरू पाइन्छ, तर विडम्बना कतिलाई स्थानीयले नचिन्दा, कति संरक्षण अभावमा अनि कति तिनै तहको सरकारको उपेक्षाले ती मूल्यवान जडीबुटीहरू खेर गइरहेका छन्। अघिल्लो पुस्तासम्म मानिस तथा पशुपक्षीको प्राथमिक उपचार र अन्नपातको भण्डारणमा समेत प्रयोग गरिँदै आएका जडीबुटी अहिले सिन्धुलीबाट मासिँदै गएको छ। आखिर के छ त यसको वास्तविकता, हेरौँ यो रिपोर्ट।
चेतनाको अभावमा सिन्धुलीमा मासिँदै बहुमूल्य जडीबुटी। आयुर्वेदिक औषधि खरिदमा विदेशीदै राज्यको अरबौं रुपैयाँ। जडीबुटी संरक्षणमा तिनै तहको सरकारको चासो अभाव।
पछिल्लो समय नेपालका वनजङ्गलदेखि गाउँ बस्तीमा पाइने बहुमूल्य जडीबुटीहरू मासिँदै गएका छन्। संरक्षण र प्रवर्धनमा सरकारले ध्यान नदिँदा वनजङ्गल तथा गाउँघरमा भएका जडीबुटी सङ्कलन र प्रशोधनको अभावमा सदुपयोगविहीन बनेका छन्। अझ भौगोलिक तथा हावापानीको विविधतासँगै विभिन्न किसिमका जडीबुटीले भरिपूर्ण सिन्धुलीमा त्यसको संरक्षण नहुँदा मासिने अवस्थामा पुग्न थालेको छ। अघिल्लो पुस्तासम्म मानिस तथा पशुपक्षीको प्राथमिक उपचार र अन्नपातको भण्डारणमा समेत प्रयोग गरिँदै आएका जडीबुटी अहिले मासिँदै गएको छ। सिन्धुलीमा जडीबुटी सङ्कलन र प्रशोधनका लागि सिप र प्रविधिको अभाव छ। स्थानीयहरूमा चेतनाको कमीका कारण त्यहाँका बहुमूल्य जडीबुटी फाल्ने गरिएको छ। महाभारत क्षेत्रमा सिस्नो, चिराइतो, ठुलो ओखती, पाखनबेद, भुर्केस, हर्रो, बर्रो लगायतका धेरै प्रकारका जडीबुटी पाइन्छ। तर त्यसलाई चिन्न नसक्दा र महत्त्व नबुझ्दा ती बहुमूल्य जडीबुटी खेर गइरहेको छ। सिन्धुलीमा पहिले प्राथमिक उपचारका लागि औषधिका रूपमा प्रयोग गरिने जडीबुटीहरू अहिले बिस्तारै मासिन थालेका छन्। मौसम परिवर्तनसँगै मानिसमा लाग्ने रोगहरू निको पार्न तथा पशुपक्षी एवं अन्नपात सागसब्जीमा रोग लाग्न नदिन समेत पहिला जडीबुटीको प्रयोग गरिने भएको भए पनि अहिले त्यस्ता जडीबुटीलाई प्रशोधन गरी प्रयोग गर्न नसक्दा लोप हुन लागेका हुन्। मानिसहरूमा लाग्ने रुगाखोकी, ज्वरो लगायतका रोग, पशुपक्षीको पेट ढाडिने, पखाला लाग्ने, झोक्राउने जस्ता लक्षण देखा पर्दा जडीबुटीको प्रयोग गरी निको पार्ने गरिने गरिएकोमा अहिले भने औषधिकै खोजी गर्नुपर्ने स्थानीय बुढापाका बताउँछन्। यस्तै अन्नपात भण्डारणमा पनि तितेपाती, टिमुर पत्ता लगायतको प्रयोग गरी सुरक्षित भण्डारण गरिने गरेकोमा अहिले विभिन्न औषधि तथा विषादीको प्रयोग गर्नु परेकोमा उनीहरू चिन्तित छन्।
जडीबुटी औँलाको बोक्रो, चिलाउने बोक्रो हामीलाई बेसी हुन्थ्यो, अहिले हुँदैन।
जडीबुटीहरू खाँदाखेरि मान्छेलाई एकदम राम्रो हुन्थ्यो। अब त डाक्टरहरू, वैज्ञानिकहरू उत्पादन भए धेरै औषधि जुन पाए खाँदाखेरि मान्छेलाई ठिक नहुने जस्तो देखिन्छ।
सिन्धुली प्राकृतिक जडीबुटी र वनस्पतिले धनी छ। उत्तरी महाभारत श्रृङ्खला, चुरे भित्री मधेस तथा बेसी र खोज क्षेत्रहरूमा भौगोलिक तथा वातावरण अनुसार फरक फरक प्रजातिको जडीबुटी पाइन्छ। तर अहिले कतिपय जडीबुटी लोप हुने अवस्थामा छन्। सिन्धुलीमा 130 भन्दा बढी प्रजातिका बहुमूल्य जडीबुटीहरू पाइन्छन्। साल, खैर, बर्रो, जामुन, कर्मा, चाप, तेजपात जस्ता महत्त्वपूर्ण रुख प्रजाति र चिराइतो, जीवन्ती, पाखनबेद, अमला, हर्रो, टिमुर, सिकाकाई, कुरिलो, लोक्ता, तितेपाती जस्ता जडीबुटीहरू महाभारत श्रृङ्खलाका 25 भन्दा बढी ठाउँमा पाइन्छ। यसको निकासी तथा प्रशोधन गर्न राज्य र निजी क्षेत्र दुवैले चासो नदिँदा वर्षेनी मूल्यवान जडीबुटीहरू खेर जाने गर्दछन्। विज्ञान र प्रविधिको विकाससँगै गाउँघर वरपर नै पाइने चिराइतो, तुलसी पत्ता, पारिजात, पाखनबेद, ठुलो ओखती लगायतका जडीबुटीको प्रशोधन गरी प्रयोगमा ल्याउन सक्नुपर्ने स्थानीय बताउँछन्। मानिसलाई ज्वरो, रुगाखोकी, छाती दुख्ने लगायतका रोगहरू निको हुने जडीबुटीलाई औषधिको रूपमा विकास गर्नुपर्ने कतिपयको भनाइ छ। भिङ्गिराज नामक झारलाई माडेर झोल बनाई काटेको घाउमा लगाउँदा निको हुने गरेकोमा अहिले उक्त जडीबुटीयुक्त झारको उपयोगिता नबुझ्दा भेटिन समेत छाडेको छ। राज्यले पहाडी क्षेत्रमा पाइने जडीबुटीलाई संरक्षणसँगै किसानलाई व्यावसायीकरण गर्न सिकाए आय आर्जन समेत हुने स्थानीय बताउँछन्।
नेपालमा अहिले जडीबुटीको खेती अत्यन्तै कम भएको छ र भइराखेको चिजहरू पनि मासिएर गएको छ। यसलाई राज्यले सदुपयोग गर्नको लागि र आय आर्जन गरेर गाउँघरका चाहिँ के भनेदेखि जनतालाई चाहिँ के भनेदेखि आर्जन भित्र्याउनको लागि चाहिँ यहाँका चिजहरू चाहिँ लोपन हुन नदिनलाई यहाँ चाहिँ एउटा प्रशोधन गरेर चाहिँ राज्यले अगाडि बढायो भनेदेखि यहाँका किसानहरूलाई चाहिँ धेरै लाभदायक हुने थियो। यहाँ पाइन्छ ठुलो ओखती पाइन्छ, पाखनबेत पाइन्छ, धेरै धेरै चिजहरू यहाँ पाइन्छन्। त्यसले गर्दाखेरि चाहिँ यहाँ चाहिँ के भने राज्यले अलिकति यो स्थानीय तवरमा पहाडी क्षेत्रमा अलिकति राज्यले ध्यान दिने हो भने यहाँका जनताको आय आर्जनको लागि चाहिँ अत्यन्तै फाइदा हुन्थ्यो। तर राज्यले यसमा ध्यान।
हुन त अहिले पनि कतिपय दुर्गम गाउँ र बस्तीमा जडीबुटीलाई आयुर्वेदिक औषधिको रूपमा मानेर खाने गरेको पाइएको छ। तर जडीबुटीलाई नै आयुर्वेदिक औषधिको रूपमा मानेर खान भने नहुने आयुर्वेद चिकित्सकहरू बताउँछन्। जडीबुटीलाई मात्रै औषधि मानेर खाँदा त्यसको मात्रा नमिल्ने भएकाले त्यसरी परम्परागत तरिकाबाट जडीबुटी मात्र खान नहुने आयुर्वेद तथा वैकल्पिक चिकित्सालय सिन्धुलीको भनाइ छ।
गाउँघरमा चाहिँ जुन प्रयोग हुने आफै खुसीले चाहिँ नि जडीबुटीहरू प्रयोग हुने हुन्छ। आयुर्वेद र जडीबुटी धेरै फरक कुरा हो। जडीबुटी भनेको चाहिँ नि गाउँघरमा परम्परागत हुने हो भने चाहिँ आयुर्वेद चाहिँ नि एउटा सिस्टममा चलेको एउटा चिकित्सा पद्धति हो। जडीबुटी सबै आयुर्वेद होइन, आयुर्वेदमा सबै जडीबुटी मात्रै हुन्छ भन्ने पनि होइन। त्यही भएर आयुर्वेदमा जडीबुटी पनि प्रयोग हुन्छ, त्यसको निश्चित मात्रा, त्यसको निश्चित अवधि, कति समयसम्म खाने र कति मात्रा हुने एउटा सर्टिफाइड चिकित्सकले अथवा प्यारामेडिक्सको सल्लाह बिना चाहिँ कुनै पनि आयुर्वेद औषधि खाँदा त्यति प्रभावकारी हुँदैन र उहाँको परामर्श बिना चाहिँ नखाने सल्लाह।
गाउँघरमा पाइने कतिपय जडीबुटीले औषधि त कतिपयले शरीरको प्रतिरक्षा प्रणाली बलियो बनाउन सहयोग गरिरहेका हुन्छन्। यस्तै अहिले अधिकांश मानिसमा देखिने गरेको सुगर, प्रेसर, कोलेस्ट्रोल लगायत रोगको मात्रालाई कम गर्न पनि यस्ता जडीबुटी तरकारीले सहयोग गर्दछ। यस्तोमा चिकित्सकको सल्लाह अनुसार मात्रा मिलाएर जडीबुटीको प्रयोग वा सेवन गरेमा स्वास्थ्यमा लाभ हुने आयुर्वेद चिकित्सकहरू बताउँछन्। साथै राज्यले पनि गाउँघरमा पाइने यस्ता जडीबुटीलाई कच्चा पदार्थको रूपमा सङ्कलन गरी औषधि उत्पादन गर्न सकेमा स्थानीयदेखि केन्द्र सरकारसम्मले आम्दानी गर्न सक्ने थियो। यति मात्र होइन, आयुर्वेदिक औषधि किन्न वर्षेनी बाहिरिरहेको अर्बौं रुपैयाँ पनि बच्ने थियो। त्यसैले सबै सरकारवाला निकायको यसमा ध्यान जान आवश्यक छ। खोज खबरका लागि सिन्धुलीबाट यम चौलागाईको रिपोर्ट।
हो, अघिल्लो पुस्तासम्म मानिस तथा पशुपक्षीको प्राथमिक उपचार र अन्नपात भण्डारणमा समेत प्रयोग गरिँदै आएका जडीबुटी अहिले मासिँदै गएको छ। सुगर, प्रेसर, कोलेस्ट्रोल जस्ता रोगमा पनि उपयोगी मानिने जडीबुटी अहिले लोप हुँदै गएका छन्। तर विडम्बना भनौँ, सिन्धुलीको गाउँ बस्तीमा पाइने यस्ता बहुमूल्य जडीबुटी मासिँदा यसको संरक्षण र प्रवर्धनमा न स्थानीय तह, न प्रदेश, न त केन्द्र कुनै पनि तहको सरकारले ध्यान दिएको छैन, जसले ती बहुमूल्य जडीबुटीहरू खेर गइरहेका छन्, जसको संरक्षण हुन आवश्यक छ। हवस् त आजलाई कार्यक्रम खोज खबर यति नै। कार्यक्रम खोज खबरका विषयमा कुनै प्रतिक्रिया छन् भने हामीलाई khojkhabar@sagarmatha.tv मा इमेल गर्न सक्नुहुन्छ अथवा फोन नम्बर 015706074मा फोन पनि गर्न सक्नुहुन्छ। लुकेका र लुकाइएका खबर निरन्तर जारी छ। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।